आजको विशेष गरी जुन यो र्याली है, अराजनीतिक सङ्घ संस्थाले जुन चाहिँ एउटा सुदन गुरुङ माथि जुन चाहिँ एउटा प्राणघातक हमला भएको थियो, त्यस सम्बन्धलाई लिएर, त्यस विषयलाई लिएर आज एउटा पिस र्याली अर्गनाइज गरेकोमा हामी दार्जिलिङ लक्ष्य फाउन्डेसन लक्ष्य समूह पनि यहाँनिर यसको एउटा भागीदार बन्न आएका छौँ।
के भन्नु चाहन्छु जुन चाहिँ घटना घट्यो?
यो जुन प्रकारको एउटा घटना घट्यो है एउटा सुदन भाइमाथि, यसमा चाहिँ हामी एकदमै यो एउटा समाजमा एउटा एकदमै निन्दनीय घटना हो। अनि यो प्रकारको एउटा घटना हुनु हुँदैन, किनभने यो जुन प्रकारको एउटा शिक्षाको विषयवस्तु छ, एउटा त्यो शिक्षकहरूको एउटा चोर दैलोबाट पसेको एउटा शिक्षकहरू एउटा शिक्षा जस्तो एउटा क्षेत्रमा एउटा घोटाला भएको विषयमा यो सब जुडिसियल एउटा म्याटर भइरहेको छ भनेदेखिलाई यसमा एउटा जुन प्रकारको एउटा कुकार्य गर्ने काम गरेको छ, यसको चाहिँ हामी एउटा घोर विरोध गर्छौँ। किनभने एउटा मानव समाज शर्मसार हुने एउटा यो क्रियाकलापहरू दार्जिलिङमा आज मात्र होइन, धेरै अघिदेखि नै भइरहेको छ र यो खालको काण्डहरू चाहिँ दार्जिलिङमा दोहोरिनु हुँदैन। किनभने एउटा सत्य तथ्य के हो भन्ने कुरा एउटा न्यायपालिकाले पछिबाट यसको छानबिन गरेर यसको रिजल्ट आउने नै हो। तर यहाँनिर किन हतारिएर आज एउटा मानिसलाई होइन, एउटा सुदन गुरुङ जस्तो भाइहरूलाई आज एउटा प्राणघातक हमला गर्नु भनेको चाहिँ हामीलाई चाहिँ के लाग्छ भनेदेखिलाई यो एउटा सचेत जमातको एउटा आवाजलाई पनि दबाउनु हो, यो सचेत जमातको एउटा आवाजलाई मार्नु हो। र यसको चाहिँ हामी एउटा घोर एउटा यो काण्डको चाहिँ हामी विरोध गर्छौँ भनेदेखिलाई यस प्रकारको एउटा काण्ड दोहोरिनु हुँदैन। र प्रशासन पक्षलाई हामी अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ, कसरी यो प्रकारको काण्ड भयो एउटा दिनदाडे एउटा बजारमा, किनभने यहाँनिर प्रत्येक मानिसै एउटा दार्जिलिङको नागरिक सुरक्षित छैन भन्ने पनि यो घटनाक्रमको एउटा सन्देश जान्छ। किनभने तपाईँ हामी पनि आज सुरक्षित छैनौँ भन्ने यो पहाडमा चाहिँ एउटा सन्देश गइरहेको हामीले एउटा भान गरेको छौँ भनेदेखिलाई यो जुन प्रकारले एउटा कुकार्य एउटा पछिबाट गरेको छ, उहाँलाई चाहिँ एकदम छिटो त्यो एउटा व्यक्तिलाई चाहिँ एउटा छिटोभन्दा पुलिस प्रशासनले चाहिँ पक्रेको हुनुपर्छ भन्ने एउटा व्यक्तिगत अनि हामी दार्जिलिङ लक्ष्य फाउन्डेसनको तर्फबाट पनि हामी एउटा कुरा राख्न चाहन्छौँ।